दर्शकवृन्द, दुवै हात नचले पनि खुट्टाले लेखेर परीक्षा दिँदै गरेका रोल्पाका 12 वर्षीय सन्देश भाइको यो हिम्मतलाई हेर्नुहोस् त। उहाँको यो कारुणिक दृश्य हेर्दा ढुङ्गे मुटु हुनेहरूको पनि मन बहकिनेछ।
खालि उनले खुट्टाले लेख्ने हो, हातले लेख्ने सँगै बराबरै लेख्न सक्छन्।
है।
एकदम फास्ट लेख्छन् भाइले, हामीले भन्दा।
के लेखा बाबु अलिअलि?
भाइको हात चाहिँ बाङ्गो छ। अब यो बाङ्गो भइसके पछाडि अब पेन समाउनै बन्दैन।
सरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, म चाहिँ खिमराज बुढा मगर, यस हिमालय माध्यमिक विद्यालयको शिक्षक, घर चाहिँ रोल्पा नगरपालिका वडा नम्बर 10 गापा।
हजुर, म्याडमको पनि शुभ नाम भन्नुहोस् है।
हजुर, नमस्कार, मेरो नाम लक्ष्मी गुरुङ हो। मेरो घर चाहिँ रोल्पा नगरपालिका 10 भुम। मैले पढाउने चाहिँ यही सन्देश बाबुकै विद्यालय नेपाल राष्ट्रिय आधारभूत विद्यालय ढान्सीमा।
ए हजुर, सरको विद्यालय यहाँ पऱ्यो, तपाईँ चाहिँ बाबुको स्कुल र तपाईँको स्कुल एउटै होइन?
हजुर, एउटै हो। यो वडा स्तरीय परीक्षाको लागि हामी यहीँ गापा केन्द्रमा बसिरहेका छौँ।
हजुर, पढाइ राम्रो रहेछ।
पढाइ राम्रो, अक्षर खुट्टाले लेखे पनि अरूको भन्दा राम्रै छ।
हजुर, तर अलिकति गाह्रो हुनसक्छ, किनभने बाबु र अन्य विद्यार्थीमा, सामान्य विद्यार्थी र बाबुलाई अलिकति तुलना गर्न अलिकति गाह्रो होला। हजुरहरूले विद्यालयमा बाबु र अन्य विद्यार्थीलाई छुट्टा छुट्टै राखेर पढाउनुहुन्छ कि एउटै क्लासमा पढाउनुहुन्छ?
हजुर, नै त्यस्तो छुट्टा छुट्टै केही छैन, एउटै क्लासमा सबैलाई एउटै छ, त्यस्तो छैन।
अगाडि सरले कुरा गर्नुभएको थियो, झमक घिमिरेको कुरा गर्नुभएको थियो। अहिले ठ्याक्कै यो सामाजिक सञ्जालमा देखिसकेपछि धेरैजनाको यो एउटा आकर्षणमा चाहिँ यो बाबुको अहिले भिडियो देखिरहेछ, जो झमक घिमिरेको एउटा ठ्याक्कै झलक दिने खालको। बाबुले फेरि ठ्याक्कै कलाकारिता नै मनपर्छ भन्ने खालको कुरा गर्नुभयो। उहाँले गीत गाउँछु अथवा म भोलि गएर कलाकार बन्छु भन्ने खालको कुरा गर्नुभएको छ। बाबुले गीत गाउन आउँछ भने एउटा गीत सुन्नुपर्छ ल आज।
हुन्छ। कति राम्री म त कति राम्री, जति हेऱ्यो म त उति राम्री। स्याउले बजारमा, स्याउले बजारमा, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर।
ताना तान भो हाना हान भो मलाई देखेर, होइन?
हजुर, राम्रो लाग्छ।
राम्रो लाग्छ यो गीत?
सन्देश भाइको बारेमा जुन भिडियो सामाजिक सञ्जालमा राख्नुभयो, विशेष सरलाई धन्यवाद। अनि म्याडमले एउटा कुरा राख्नु भएको थियो, जो सबै विद्यार्थीहरू बेन्च डेस्कमा बस्छन् अनि बाबुलाई चाहिँ भुइँमा बसाल्नुपर्छ भन्ने त्यो कुराले पनि मन छोयो। र हामीले पहिलोपटक बाबुसँग भेटेका छौँ। सोही बाबुको अवस्था अन्य मिडियाबाट हेरेर चाहिँ केही बाबुको लागि शैक्षिक सामग्री कपी कलमहरू चाहिँ पठाउनु भएको छ एकजना सरले। र हामीसँग तिलक सर हुनुहुन्छ अनि हाम्रो पहिलोपटक सामाजिक सञ्जालमा जो सन्देश बाबुको भिडियो राख्नुभयो उहाँ हुनुहुन्छ, त्यसपछि म्याडम हुनुहुन्छ होइन। सन्देश भाइ, के छ, तपाईँ कलाकारितामा पनि राम्रो एउटा त्यही गायक बन्ने लक्ष्य रहेछ होइन?
हजुर, हो।
राम्रो पढ्नुहोस्, एउटा धेरै धेरै शुभकामना। तपाईँले देखेर, तपाईँले बुझेर अन्य व्यक्तिहरूले पनि केही हिम्मत राख्नुहुनेछ भन्ने आशा छ है।
छ।
हो, अब यहाँ एकजना सरले पठाउनु भएको छ, यो तिलक सरले, उहाँ सर म्याडम मार्फत चाहिँ हस्तान्तरण गर्नुहोस् है।
हजुर, हरि गोतामे हुनुहुन्छ। हरि गोतामे सरले चाहिँ असाध्यै मनको धनी मान्छे, यस्ता दुःख पीडामा परेका मान्छेहरूलाई सधैँजसो उहाँले सहयोग गर्नुहुन्छ। र आज पनि उहाँको भिडियो हेरिसकेपछि चाहिँ उहाँले सहयोग गर्नुपर्छ, यो सहयोगले हुन त केही पनि हुन्न, तथापि पनि उहाँलाई पठन पाठनमा, उहाँको पढाइमा केही राहत मिल्नेछ भन्ने हिसाबले चाहिँ यो 3 दर्जन हामीलाई कापी पठाउनु भएको छ बाबुको लागि, पढाइको लागि। अनि डटपेनहरू पनि हामीलाई पठाउनु भएको छ उहाँले। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, जो हाम्रो विज्ञापन सहयात्री पनि हुनुहुन्छ, बेला बखतमा हामीलाई सम्झिनुहुन्छ। र उहाँले अझ पनि बाबुको यो अवस्था हेरेर फेरि पनि भोलिका दिनहरूमा पनि हामी हेरफेर गरौँला भन्ने खालको कुरा पनि गर्नुभएको छ। र यति बेला भने हामी यो हस्तान्तरण गर्छौँ। सम्बन्धित विद्यालयको शिक्षिका हुनुहुन्छ, उहाँलाई बाबु पनि यतै हुनुहुन्छ, यो उहाँले जिम्मा लगाउँछौँ हामी।
सन्देश बाबु, के भन्न मन छ हरि सरलाई भन्नुहोस् त? यो उपहार तपाईँको भविष्यसँग पनि जोडिएको छ होइन, के भन्नुहुन्छ भन्नुहोस् त?
उपहार दिनेलाई धेरै धेरै धन्यवाद
उहाँलाई के भन्नुहुन्छ, हरि सरलाई के भन्नुहुन्छ भन्नुहोस् त?
यो पठाउने कापी कलम पठाउनेलाई के भन्न चाहन्छु?
धन्यवाद भन्न चाहन्छु।
अझ सबभन्दा धेरै धन्यवाद कसलाई दिने? उहाँ सरलाई दिने है, जसले तपाईँको बारेमा चाहिँ भिडियो देखाउनु भयो सकारात्मक ढङ्गले हैन।
उहाँ सर।
सबैले तपाईँको भिडियो हेरेर एउटा मनकारी सहयोगीहरूले सबैले सहयोग गर्ने बाचा गर्नुभएको छ है। सरलाई धन्यवाद दिनुहोस् त उता।
सर धन्यवाद।
हजुर, हामी फेरि पनि अर्को चरणमा समय संयोग मिल्छ फेरि, र हामी फेरि पनि बाबुलाई भेट्नको लागि सम्भव भएसम्म उहाँकै घरमा जाने पनि प्रयास गर्नेछौँ।
भाइको हात चाहिँ बाङ्गो छ। अब यो बाङ्गो भइसके पछाडि अब पेन समाउनै बन्दैन, यस्तो
हातै लाग्दैन, चल्छ चल्छ।
हातै लाग्दैन यस्तो छ। र यो जन्मिँदै यस्तै भएको हो कि के भएर हो भाइ?
जन्मजातै यस्तो हो।
जन्मजातै हो। अनि अहिले कति वर्षको पुग्यौ त नि तिमी?
म अहिले 12 वर्षको हुँ।
12 वर्ष। अनि अहिले 5मा पढ्दैछौ। तिम्रो स्कुलको नाम चाहिँ के हो?
श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय हो।
ए, अनि यो स्कुलमा चाहिँ अहिले परीक्षा दिनको लागि मात्रै आएको नि?
हजुर।
ए, अनि आज चाहिँ कुन विषय थियो?
सामाजिक।
सामाजिक परीक्षा गर्यौ?
गर्यो।
अनि नि भाइलाई अब म विशेष गरी यो जुन खुट्टाले लेख्ने रहेछौ होइन, यो खुट्टाले लेखेको देखेर धेरैजनाले सामाजिक सञ्जालमा चाहिँ किन होला भाइले खुट्टाले लेख्या, के कारणले होला भनेर भन्नुहुन्छ।
हजुर।
कतिको अप्ठ्यारो हुन्छ खुट्टाले लेख्दाखेरि?
सजिलो हुन्छ।
सजिलो हुन्छ?
हजुर।
दुइटै खुट्टाले लेख्न सक्छौ कि एउटाले मात्रै?
एउटाले मात्र।
एउटाले मात्रै। ए ल, अलिकति हामीले यहाँ लेखेर देखाउ त।
अब नेम।
एकदम फास्ट लेख्छन् भाइले।